अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हिजो अस्तिदेखि अब समीर भट्ट फेरि एकाएक चर्चामा छन्। उनको एउटा अन्तर्वार्ता आएको छ होइन, तपाईँले नि हेर्नुभयो होला। त्यो माथि त्यो अन्तर्वार्ता अझ इङ्ग्लिसमा आएर झनै चर्चा बढ्यो कि दाइ। यो समीर भट्टले यसरी इङ्ग्लिस बोल्छन् भनेर दर्शकले पनि त्यो सोचेका थिएनन् होला।
त्यो मैले त्यसको के भन्छ त्यसलाई ट्रेलर चाहिँ हेरेको थिएँ मैले होइन, VFY कि समथिङ केमा आएको थियो।
ट्रेलर हो
बाह्र गाउँको बेलामा नि समीरले एउटै च्यानललाई इन्टरभ्यू दियो, त्यो त्यही च्यानल थियो कि होइन, त्यही च्यानलमा अहिले नयाँ इन्टरभ्यू आएर रहेछ, राम्रो लाग्यो मलाई।
हो। जस्तो इङ्ग्लिसमा उनले अन्तर्वार्ता दिएपछि दर्शकहरू अझ तारिफ गरिरहेका छन् क्या।
दर्शकहरूले हेर्नु पाएन होला नि त, मैले पुरा इन्टरभ्यू हेरेँ किनभने म बुझ्दिनँ इङ्ग्लिस प्रायः, म जस्ता मान्छेलाई चाहिँ गाह्रो भयो नि त। तर एउटा कुरो होइन, हाम्रो नेपाली फिल्ममा यतिको इङ्ग्लिस बोल्ने मान्छेहरू पनि छ भन्ने एउटा त भयो नि त होइन। अब त्यो जस्तै के अरे त्यो जुन इन्टरभ्यूको मैले त्यो लगभग 3-4 मिनटको कतिको थियो होइन, त्यो चाहिँ हेरेँ होइन।
हो।
समीर भट्ट अहिले नयाँ जेनेरेसनमा एउटा एक्सन हिरोको एकदम खाँचो भइरहेको बेलामा होइन यो ठाउँ भर्नको लागि आएको छ होइन। मलाई समीर भट्ट चाहिँ अलि लामै रेसको घोडा हो कि जस्तो लागिरहेको छ मलाई। अलि पछिसम्म किन कति मान्छेहरू आउँछन् जान्छन् नि त होइन, समीर चाहिँ होइन टिकिरहन्छ जस्तो लाग्छ कि मलाई।
त्यो
किनभने उसमा पहिलो कुरो कलाकार बन्नको लागि पहिलो कुरो त अभिनय नै चाहियो, त्यसमा ऊ ठिकठाकै छ होइन, उसको भोइस पनि दह्रै छ होइन, हाइटको कुरा नि हो भने त पुरै अब होइन हामीले हेर्नुपर्छ, हरेक चिजमा पर्फेक्ट के।
हो।
र इन्टरभ्यूमा इङ्ग्लिस पनि बोल्न आउँछ भन्ने चाहिँ थाहा पाइयो। फेरि नेपालमा एउटा चिजले यो त्यो हिजो कि अस्ति आयो इन्टरभ्यूले होइन समीरलाई फाइदा हुन्छ किन थाहा छ, नेपालमा इङ्ग्लिस बोल्यो भने ओ यो चाहिँ खतरा मान्छे रहेछ भन्छ क्या, थाहा छ त्यो कुरो।
हो, एकदम एकदम।
त्यो चिजमा त्यो सायद त्यो बिराज भट्ट एकदमै बाटो छ होइन, उसले त्यही भएर त्यो इङ्ग्लिसमा लिन लागेको जस्तो लाग्छ क्या होइन।
हो।
किन बाह्र गाउँमा एकदम मास फिल्म थियो होइन, डाइलगहरू पनि त्यस्तै के अरे होइन, च्याट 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 टाइपको थियो होइन। अनि मेरो छोरालाई इङ्ग्लिस पनि आउँछ भनेर होइन उसले त्यो सेटिङै त्यही मिलाएको जस्तो लाग्छ, त्यो राम्रो हो। किनभने मलाई थाहा छ क्या, हामीहरू फिल्म खेलिरहेको थियौँ अनि एकचोटि नयाँ पिँढीहरू आयो नि त, नयाँ पिँढीहरू सबै इन्टरभ्यूमा अहिले यस्तो युट्युब त थिएन, तर एकदम इङ्ग्लिस टु इङ्ग्लिस बोल्न थाले, ओ यो पो ठुलो फिल्म रहेछ कि भन्ने परेको थियो कि मलाई थाहा छ त्यो कुरो।
हो। हो।
अनि हामी इङ्ग्लिसमा इन्टरभ्यू दिन नसक्ने, अनि इङ्ग्लिसमा इन्टरभ्यू दिन नसक्ने चाहिँ होइन मल्टिप्लेक्समा चलाउन हुँदैन भन्ने अहिले पनि मान्यता छ कि। त्यो चिजमा समीरले त्यो हलवालाहरूलाई एकदम राम्रै जवाब दियो, ए मलाई इङ्ग्लिस पनि आउँछ है मेरो फिल्म चाहिँ लगायो भनेर। किनभने बाह्र गाउँ पनि आउँदाखेरि होइन सुरुमा हल्दिया होइन नि त मल्टिप्लेक्सले, थोरै सोध्यो होइन, 2-3 दिन अब के के गरिरहेको थियो त्यो अहिले नभनौँ होइन।
हो। हो। हो।
त्यो भएपछि ए के यो फिल्म चल्छ कि भन्ने भयो, त्यसपछि चौथो दिनदेखि त ठुलो थालिहाल्यो नि होइन।
हो। हो।
त्यो बेला नि के थियो भने समीरको इङ्ग्लिसमा इन्टरभ्यू आएको थिएन, इङ्ग्लिसमा इन्टरभ्यू दिए भए होइन सायद बाह्र गाउँले सुरुमै अलिक बढी हल पाउँथ्यो होला कि। यो नेपालमा खै त्यो हलवालाहरूको खै के मेन्टालिटी के हो होइन। त्यही भएर नयाँ आउने जेनेरेसनलाई चाहिँ होइन इङ्ग्लिस सिकेर आउनु होला होइन, हल्का फुल्का आउँछ भने पनि इन्टरभ्यू दिँदा चाहिँ होइन कनी नकनी कनी कनी भए पनि होइन इङ्ग्लिसमा इन्टरभ्यू दिनु होला। गाई खाने भाषा भन्छ क्या भन्थ्यो बुढापाकाले चाहिँ होइन, मैले भनेको त होइन, अब आफूलाई आउँदैन होइन, किनभने आफू पढ्यो no I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल, तर तरुनी पट्याउनमा त फर्स्ट डिभिजन काटेँ भन्ने मेरो तत साह्रै सप्तशृङ्गी पत्रीको डायलग हो होइन।
होइन, ठिक हो। दा यो
तर फेरि एउटा कुरो दर्शकहरूले भ्रममा नपर्नु होला, फेरि जयकिशन अनपढ रहेछ भन्नु होला होइन, त्यो चाहिँ होइन है। फेरि म बिएल गरिसकेको मान्छे हो, म वकिल मात्रै नबने हो
दाइ वकिल बन्न खोजेको मान्छे हो नि होइन?
होइन, लाइसेन्स मात्रै नल्यायो, म अब बिएल गरेपछि त वकिल भइगयो नि। मेरो साथीहरू अहिले कति नाम चलेका वकिलहरू छन्, कति त अहिले इन्टरभ्यू आउनु थालिसके,
ए
अब नाम के अहिले जति पनि नाम चलेका वकिलहरू त मिडियामा आउँछन् नि सबै, कोही मभन्दा एक ब्याच सिनियर, कोही एक ब्याच जुनियर, हामी ल क्याम्पस पढ्दाखेरि त्यो हो। तर एउटा म इङ्ग्लिसमा चाहिँ के भयो भने होइन दर्शकलाई भन्न चाहन्छु, म सरकारी स्कुल पढेको मान्छे, म सरकारी क्याम्पस पढेको मान्छे होइन। त्यो बेला हामीलाई पढाउने टिचरलाई इङ्ग्लिस आउँदैन थियो होला, हामीलाई के गरेर आउनु होइन।
हो, एकदम।
अझ जस्तै मेरो छोरीलाई इङ्ग्लिसमा ऊ गर भने पनि गरिदिन्छ, मेरो छोरालाई इङ्ग्लिसमा जे गर भने गरिदिन्छ, किनभने उनीहरू सानै नर्सरीदेखि बोर्डिङमा पढे, हामी पढ्यौँ सरकारी चामल पढेको होइन। इङ्ग्लिस पनि मलाई आउनु चाहिँ आउँछ होइन, तर 3-4 वर्ष हुन लाग्यो होइन इङ्ग्लिसको अलिकति शब्द पनि निस्केको छैन क्या मेरो, किनभने मैले 4 वर्ष भयो जाँड खान छोडेँ। जाँड खाएर चाहिँ भयङ्कर बोल्छु फेरि म, साँच्ची नै हो। जाँड खाएर त्यो होइन मै हो भन्ने इङ्ग्लिसवाला मान्छे आयो भने म बोल्न सक्छु होइन, फटफट आउँछ खै के हो के हो यार, त्यो रक्सीमा इङ्ग्लिस हुन्छ कि के हुन्छ कुनै है, अब अचम्म लाग्छ त्यो किन हो कुनै, त्यो कन्फिडेन्ट बढेर हो कि।
अँ।
म
बाहिरको दारू भएर होला कि त इङ्ग्लिस पनि बाहिर।
नेपाली दारू खाइ नै आउँछ, त्यो लोकल रक्सी खाए पनि आउँछ मलाई, हार्डिङ त खाँदिनँ म, छ्याङ खान्थेँ कि, बाबुलालको छ्याङ हाम्रो थानकोटको फेमस छ, त्यहाँको 3-4 बडको खाएपछि हाम्रो दिपक राजगिरी दाईहरू पनि त्यहाँ आउनुहुन्थ्यो होइन।
ए,
अनि एकतिर दिपक राजगिरीहरूको इङ्ग्लिस सुरु हुन्थ्यो लगाइदिएपछि होइन, एकतिर हामी चाहिँ फुच्चे ग्याङ हुन्थ्यौँ, अनि एकतिर हाम्रो सुरु हुन्थ्यो।
अँ,
त्यो यो रक्सी जाँड रक्सीमा के छ कुनै होइन, इङ्ग्लिस फटफट आयो। म युरोप जाँदाखेरि होइन,
अँ,
अरू देशभन्दा नि फ्रान्समा म एकदम अप्ठ्यारोमा परेको थिएँ कि, एउटा रमाइलो कुरो भनिदिइहाल्छु।
उम्, उम्,
फ्रान्सको अब एयरपोर्ट, अब नेपालको एयरपोर्ट देखेर मान्छे अब होइन कत्रो कत्रो त्यहाँबाट होइन, एयरपोर्टबाट बाहिर निस्किन ट्रेन चढेर जानु पर्थ्यो यिनीहरू होइन।
अँ,
अब त्यहाँ अब मलाई जो लिन आउँछु भने मान्छे थियो, त्यसको नाम नभन्थ्यो, थर चाहिँ सुवेदी थियो है, तिमीले थर फेरि
उम्, अँ, अँ,
तिमी भएर मलाई याद आएन, त्यो मान्छे आइदिएन भने
ए, अँ,
म त अलमल्ल है, इङ्ग्लिस झन् त्यो नर्भस भएर इङ्ग्लिसै फुटेन।
उम्, उम्,
अब ठुलो सुटकेस, म त नेपाललाई सधैँलाई टाटा भनेर गएँ नि त त्यो बेला, आउँदैन म उतै बस्छु भनेर होइन।
ए, उम्,
अनि फ्रान्समा भुत्ते सुटकेस त्यहाँ डोडाइरहेको छु होइन। फेरि एउटा जीके शर्मा भन्ने साथी थियो, उसले एउटा सुटकेस ल्याइदिनु भनेको थियो, त्यो अर्को सुटकेस थियो फेरि।
उम्, उम्,
अब युरोप यतिकै जाडो, अझ म जाडो महिनामा गएको, दुईवटा त्यो भुत्ते सुटकेस डोडाउँदै कहाँ जाउँ कता जाउँ, म एयरपोर्टबाट बाहिर निस्किन सकिनँ होइन।
उम्, उम्,
अनि अब फोन गरौँ यहाँको नम्बर चल्दैन। अनि त्यसपछि मैले के गरेँ थाहा छ, अनि त्यहाँ के भन्छ त्यहाँको के अरे पुलिसहरूलाई भनेर होइन, मैले घरमा जानुलाई फोन गर्न लागेँ कि,
उम्, ए,
तर कहाँ
ओके।
म्यासेन्जरमा भिडियो कल गरेर होइन, त ल यसो यसो भन्दै
ए, अँ, ए, उम्,
त्यसो गर्दै म निस्किएको हो क्या। इङ्ग्लिस नआउँदा त्यति अप्ठ्यारो पर्छ। अनि त्यो पुलिसले, फ्रान्सको पुलिसले मलाई एउटा ठाउँसम्म त्यहाँबाट जाने, त्यहाँबाट ट्रेन चढ्ने अनि त्यसो जाने भनेर भन्यो। गएँ, अब कहाँ जाने जाने, फ्रान्समा पहिलोचोटि गएँ है।
अँ,
अनि त्यो ठाउँको नाम बिर्सेँ मैले, जस पेरिसको छेउछाउमै थियो होइन। अनि पेरिस त पेरिसको छेउछाउमा होइन, अन्त कहाँ जाने मलाई थाहा छैन। अब त्यो ट्रेनमा पनि सबै खैरे खैरे छ, अब कहाँ ओर्लिने भनेर सोध्ने मैले होइन।
अँ,
अनि त्यसपछि अनि you know Eiffel Tower Paris Paris भने नेक्स्ट स्टेसन भन्यो होइन, त्यहाँ ओर्लिएँ। त्यसपछि मैले के गरेँ थाहा छ, सबभन्दा पहिला त्यहाँ फेरि त्यो के भन्छ वाइन बियर एकदम सस्तो हुँदो रहेछ कि युरोपमा,
ए, अँ,
त्यो के 2.5 लिटरको बोतल हुँदो रहेछ ठुल्ठुलो, एक डलरमा 1 युरोमा आइहाल्ने होइन, दुई बोतल त हान्ने।
अँ, उम्, ए, अँ।
त्यसपछि त इङ्ग्लिस त भट्टाभट्ट नि त्यहाँ। अनि त्यसपछि सबै त्यहाँ ट्याक्सी स्याक्सी मिलाएर ऊ गरेर होइन, होटल सोटल बुक गरेर बसेँ। त्यो साथीले अहिलेसम्म मलाई भेटाएन। फेरि म जहाँ पनि मिल्न सक्छु होइन, एउटा फाइदा चाहिँ मेरो के छ भने होइन, म फुल्दिनँ, म घमण्ड गर्दिनँ होइन।
उम्,
अनि अर्को अलिकति मलाई फाइदा त्यहाँ फिल्म खेलेको पनि भएको थियो कि, अलिअलि नेपालीहरूले चिन्यो नि त मलाई।
ओके। उम्,
अनि त्यसपछि होइन पछि त त्यहाँ फ्रान्सकै पेरिसकै मान्छे भइसकेको थिएँ म एक डेढ महिनामा त। अनि इङ्ग्लिसमा थियो कि। अब समीरको कुरा थियो, समीरले त्यो इन्टरभ्यू होइन जुन दियो होइन, हलवालाहरूको लागि चाहिँ राम्रो भयो, किनभने समीर भट्टलाई इङ्ग्लिस आउँदो रहेछ, यसको फिल्म चाहिँ हामीले मल्टिप्लेक्समा लाउनुपर्छ है भन्ने अब त्यो इन्टरभ्यू हेरेर भन्छन्। अब बाह्र गाउँलाई यस्तो गाह्रो हुँदैन।
दा धेरैले अहिले
अब बाह्र गाउँलाई सुरुमा हलै नदिएको क्या,
उम्, हो,
लाखौँको टिकट काट्दा पनि नदिएको, हलवाला यस्ता छुद्रो हुन्छन् नि फेरि।
उम्,
किन भन्दाखेरि बिराजहरूलाई, निखिलहरूलाई, राजेश दाईहरूलाई यिनीहरूले के भन्छन् भने सिङ्गल थिएटर हिरो भन्छ के।
अँ, उम्,
मलाई पनि सिङ्गल थिएटर भने के, मल्टिप्लेक्स भने के भनेर सोद्धा एउटा चेनको एउटा खै के उठिन कि उठिन खै के भन्ने मान्छे के भन्छ, इङ्ग्लिस बोलेपछि ठुलो हुने रहेछ कि त्यहाँ त।
अँ,
इङ्ग्लिस बोल्यो भने चाहिँ अचम्म मलाई सबभन्दा मलाई सिङ्गल थिएटर हिरो भन्थेँ होइन। मैले लेखाएको फिल्म चाहिँ तिनीहरूले हलमा चलाएर होइन सुपर हिट भएर पैसा कमाएर तरुनी घुमाउँदै हिँड्न हुन्छ तोरी लाउरे यिनीहरू।
उम्, उम्। दाइ अहिले भनौँ न यो
मैले लेख्दा फिल्म किन मलाई फेरि साथीहरूले के भन्छ थाहा छ, त्यत्रो दुःख गरेर लेखिदिन्छु, पैसा नि खासै दिँदैनन् होइन, नाम पनि राखिदिँदैनन्।
उम्, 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 उम्,
अनि पहिला सुरु सुरुमा भन्थ्यो मेरो नाम नराख्ने चाहिँ किन भन्दाखेरि होइन, मल्टिप्लेक्सवालाले जयकिशनले लेखायो भन्छ, यो त सिङ्गल थिएटर भन्छ, दिँदैन दाइ भन्छ। ल हुन पनि हो क्या फेरि हामीलाई बाध्यता।
उम्, उम्,
मलाई फिल्म खेल्न अलिकति अब बिचमा अलिकति मनै मरेर आयो पनि त्यही भएर हो क्या।
उम्,
मैले लेखेको फिल्म चलाएर सुपरहिट, कैयौँ फिल्म सुपरहिट छ क्या।
उम्, उम्,
एकदम मलाई लेख्ने पनि त्यत्रो मेरो क्रिएसन खेर गयो, नाम पनि आएन दाम पनि आएन।
उम्,
त्यस्तो अनि यस्तो चिजको लागि होइन त्यो इन्टरभ्यू एकदम रामबाणको काम गर्छ समीरको।
दाइ समीरको यो इन्टरभ्यू
तर समीरको फ्यानहरूले इङ्ग्लिस बुझ्दैन है समीर, फेरि अहिले मैले भनिदिएको छु, त्यही भिएफवाई भिएफवाई भनेर नयाँ नभएको अलिकति तिमीहरूलाई पनि गएर इन्टरभ्यू लिनु उसको, तर दिँदैन के गर्नु।
अनि आउँछ पछि पक्कै होला होइन। जस्तो दाइ समीरले यो इन्टरभ्यू
मैले चाहिँ किनभने समीर भतिजो हो होइन, ऊ मैले अहिले नै भने सुरुमा लामो रेसको घोडा बन्न सक्छ के हो होइन। अनि त्योपछि फेरि इङ्ग्लिस इङ्ग्लिस भनेर फेरि अरू अरू नयाँ कलाकारहरू इङ्ग्लिस भन्दा भन्दै चिप्लिसिया छन् कि कैयौँ मान्छेहरू होइन र।
हो दाइ धेरैले होइन
हरेक इन्टरभ्यूमा इङ्ग्लिस टु इङ्ग्लिस घुसाउने हिरो हिरोइनहरू होइन अहिले कोही पनि छैन कि।
छैन दाइ धेरैले
बोल्न त स्वस्तिमा खड्कालाई खतरा आउँछ नि, उसले बोल्दैन नेपालीमा बोल्छ नि, नम्बर 1 हिरोइन हो नि त होइन र।
हो हो दाइ अहिले धेरैले समीरलाई यो
राजेश हमालको इङ्ग्लिस त दुनियाँले मान्छ, तर उहाँले इन्टरभ्यू प्रायः जसो नेपालीमै दिन्छ र एकदम एकदम के भन्छ त्यो के अरे बोलीचालीको भाषाहरू बढी युज गर्छ क्या राजेश दाईले। त्यो चिज चाहिँ होइन समीरले राजेश दाईबाट सिक्नुपर्छ, किनभने उसको फ्यान भनेर एक्सन मन पराउने मान्छे, उसको फिल्म मन पराउने मान्छे भनेको होइन, त्यसलाई मास दर्शक भन्छ कि मास क्लास र मास भन्ने हुन्छ नि, त्यो बलिउडमा पनि हुन्छ, नेपालमा पनि छ।
दाइ धेरै हो
मेरो पनि फ्यानहरू फिल्म खेल्दाखेरि पनि सबै मास अडियन्स हो क्या।
हो
इन्टरभ्यूले गर्दा मैले क्लास फ्यान बनाएको क्या, किनभने विभिन्न पार्टीका नेताहरूदेखि लिएर होइन घरमा बसिरहेका वृद्ध वृद्धासम्म मैले होइन इन्टरभ्यूबाट मैले फ्यान बनाएको क्या। यो यसले जे बोल्छ सही बोल्छ भनेर भन्छ क्या मलाई। त्यो कुनै कुनै त्यो कमेन्टमा आएर गाली गर्ने त्यो भन्छु नि मैले, त्यो मिश्रित बियोहरू, त्यो बाहेक मेरा दुश्मनहरूका साइबर सेना बाहेक होइन सबले म दुनियाँ घुमिरहेको हुन्छु त, म त तिमीहरूले देखिरहेको हुन्छु, जहाँ पनि घुमिरहेको हुन्छु म।
हो
म त समार कुट्नु पऱ्यो नि त, म जस्तै चर्चित मान्छे बेलालाई कुटै खाएर त नाम नलिउ होइन, बाङ हानेर आउँछ नि त।
हो
तर मलाई त्यो गर्दैन कि मलाई होइन, मलाई भेटेपछि मलाई एकदमै मन नपराउने मान्छे, मलाई एकदमै दुश्मन सोच्ने मान्छे पनि होइन, जय दाइ तपाईँ त होइन जे सोचेको थिएँ त्यो होइन रहेछ भन्छ कि मलाई। मलाई दुईवटा चिज भन्छ मान्छेले, मलाई नभेट्ने मान्छे होइन, यो मान्छे त घमण्डी होला, एकदम झगडालु होला ऊ भन्ने सोचिरहेको हुन्छ एउटा म एकदम बामपुड्के होला भन्ने सोचिरहेको हुन्छ होइन, सबले पुड्के भन्नु ठान्छ कि मलाई। अनि मलाई भेट्दाखेरि आज पनि जहाँ जहाँ गएँ त्यहाँ पनि हरेक दिन मेरो यो हो क्या, ए दाइ तपाईँ एक्लो यत्रो अग्लो हुनुहुन्छ भन्छ कि मलाई। अनि त्यसपछि अनि फोटोसोटो खिच्छन्, टिकटक सिकटक बनाउँछन् होइन, अनि बनाएपछि होइन तपाईँलाई जे सोचेको थिएँ त्यो चाहिँ होइन रहेछ भन्छ कि।
दाइ अहिले यो समीरको अन्तर्वार्ता आएपछि जुन अझ अङ्ग्रेजीमा आएपछि धेरैले चाहिँ कमेन्ट के गरिरहेका छन् भने अर्को राजेश हमाल, अर्को महानायक भनेर अहिले उनलाई भनिरहेका छन् कि दाइ।
हो राजेश दाईको नि इङ्ग्लिस राम्रो छ नि त, त्यो भएर भने हो। अब म 1-1.5 महिनादेखि पिताम्बरको एकदम पब्लिसिटी गरिदिइरहेको छु होइन। पिताम्बरको कलाकारहरूलाई नि इङ्ग्लिसमा इन्टरभ्यू दिनुहोस् एक एक लट चाहिँ। दिव्या रायमाझीको इङ्ग्लिस डेफिनेटली राम्रो होला, किनभने ऊ त अमेरिका पनि बस्या हो। प्रदीप खड्काको इङ्ग्लिस राम्रो छ मलाई थाहा छ। अर्को छ दयाहाङ राई, दयाहाङ राई र म चाहिँ उस्तै उस्तै हो क्या है, सौगात मल्ल, त्यो चाहिँ थाहा छैन होइन। तर दयाहाङ र सौगातलाई पनि होइन म के भन्छु भने होइन, पिताम्बरको एक लट इन्टरभ्यू चाहिँ फुल इङ्ग्लिसमा दिनुहोस्। इङ्ग्लिस आउँदैन भने होइन त्यो जुन समाचार पढ्छ नि टेलिभिजनमा, जस्तै रवि लामिछानेको उदाहरण दिउँ, रवि लामिछानेले अगाडि त्यो नको नडी भातिदिन्छु भने त्यो लामो स्पेस दिन्थ्यो नि, त्यो सबै अगाडि स्क्रिनमा आइरहन्छ। म दर्शकहरूलाई भनिदिन चाहन्छु, ठुल्ठुलो यत्रो यत्रो एक एक बित्ताको अक्षरमा होइन ए पुरा त्यो सर बिस्तारै प्ले भइरहेको हुन्छ।
हो हो
अनि क्यामेरा दियो हुन्छ, हामीले बोल्दाखेरि दर्शकसँग कनेक्ट भइरहेको हुन्छ, तर के अरे अक्षर त्यहाँ आइरहेको हुन्छ।
त्यहाँ आइरहन्छ।
अनि पिताम्बर फिल्मको कुनै पनि कलाकारलाई इङ्ग्लिस आउँदैन भने चाहिँ होइन, एउटा त्यो त्यसलाई के भन्छ, प्रम्प्टर भन्छ कि प्राउन्टर भन्छ, के भन्छ
प्रमोटर
प्रमोटर भन्छ, त्यो मैले भनेँ न, no I come no become, I'm पाँचमा दुई कम, त्यो राख्ने त्यसले दिए पनि हुन्छ। किनभने जस्तो जस्तो देश त्यस्तै भेष त गर्नु पऱ्यो नि त। किन पिताम्बरको 1.5 महिनादेखि म पनि लागिरहेको छु, हाम्रो विशाल चौलागाईजी लागिरहनु भएको छ, कृष्ण चौलागाईजी लागिरहनु भएको छ, पिताम्बरको सबै कलाकारहरू लागिरहेको छ। चैत्र 29 गते पिताम्बर हेरौँ भनेर होइन, र पिताम्बरले मेहनत पनि गरिरहेको छ फेरि। म त्यो फिल्म चाहिँ हेर्न म यो समीरको इन्टरभ्यूमा पनि भन्दैछु होइन, उसको त बलिदान आउनु बाँकी छ, त्यो बेला कुरा गरि नै हालौँला होइन। समीरकै इन्टरभ्यू गर्दा गर्दै पनि होइन चैत्र 29 गते पिताम्बर चाहिँ हेर्नु होला क्या, एकदमै दुःख गर्नुभएको छ उहाँहरूले, करोडौँ खर्च गर्नुभएको छ, एकदम एक्सन फिल्म होइन। त्यसमाथि अब नयाँ कुरो दर्शकहरूलाई भन्न चाहन्छु होइन, फिल्म रिलिज हुन 15-16 दिन बाँकी छ होइन, उहाँले दुर्गेश थापा अहिलेको हट केक दुर्गेश थापाको गीत समेत राख्दै हुनुहुन्छ होइन, बवाल होइन। दर्शकहरूले त एउटा टिकटले होइन हरेक चिज पाउने फिल्म चाहिँ होइन पिताम्बर बनाएको छ क्या, त्यो फिल्म अवश्य हेर्नु होला। फेरि पिताम्बरको निर्माताहरू होइन मलाई कस्तो खुसी लाग्यो क्या, खेलाडीहरूको प्रोत्साहनको लागि उहाँले अहिलेको त्यो नेपाल सुपर लिगमा नि पार्टिसिपेट गरिदिनु भएको छ क्या, स्पोन्सर गरेर अनि यतिको फिल्म पिताम्बर हेर्नुपर्छ। अब फेरि जाउँ समीरकोमा,
ओके दाइ, समीर अब के मैले भन्दै थिएन, अर्को राजेश हमाल बन्लान् दाइ, महानायक, अर्को महानायक।
त्यो भविष्यको कुरो होइन, अरूसँग त्यसरी तुलना गर्ने हुन्न क्या। राजेश हमाल कोही पनि बन्न सक्दैन, मैले पहिला पनि भनेको छु,
कि दर्शकहरूले त्यही मात्र कमेन्ट गरिरहेका छन् क्या दाइ।
कमेन्ट गर्नेले गर्छ होइन, तर राजेश हमाल भने राजेश हमाल हो क्या होइन। समीर भट्ट अर्को राजेश हमाल बन्ने होइन क्या, अर्को समीर भट्टै बन्ने हो क्या होइन। जयकिशन बस्ने जयकिशन बस्ने हो, म अर्को ऊ बन्छु भनेर हिँड्ने होइन। र त्यो अहिले यस्तो गरेर होइन राजेश हमाल र समीरलाई जुदाउने काम नगरिदिउँ, किनभने
होइन, जुदाको भन्दा पनि अब अर्को राजेश हमाल बन्नु भन्नु पनि एउटा राम्रै कुरा हो त्यो पनि।
होइन राजेश हमाल एउटा लिजेन्ड भइसक्यो क्या। राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी भने होइन एउटा पिलर हुन् क्या नेपाली फिल्मको। समीर भट्ट पछि गएर समीर भट्टै बन्ने हो।
हो।
म राजेश हमाल बन्छु भनेर हिँड्यो भने बिग्रिन्छ फेरि होइन। बिराज भट्ट र निखिल उप्रेती नि म राजेश हमाल बन्छु बनायो भए उनीहरू केही पनि हुँदैन थियो। उनीहरू आफै अहिले बिराज भट्ट बन्यो नि त, आफै निखिल उप्रेती बन्यो नि त होइन। कति मान्छे हिरोहरू छ त्यही बेलामा होइन, म राजेश हमाल बन्छु भनेर आधै सबै चिलिम फर्क्यो क्या
हो।
छ नि, अब नाम किन लिनु होइन। त्यही भएर समीरलाई मेरो सुझाव भतिजलाई,
त बिराजले यो आफ्नो छोरालाई यस्तो यस्तो तरिकाले ब्रान्डिङ गर्दैछन् क्या दाइ होइन। अब बाह्र गाउँमा त एन्सरले गरेको थियो, अहिले अब यो अन्तर्वार्ता आयो बलिदान आउनुभन्दा लगभग 7-8 महिना अगाडि, यसले अर्कै फेरि छाप परेको छ समीरमाथि। यो बिराज भट्टले जुन ब्रान्डिङ गरेको नि छोरालाई।
दुर्गेश थापाले आफूले आफूलाई ब्रान्ड भन्छ नि, बनेर पनि छोड्यो होइन। उसले पनि बिराजले पनि त समीरलाई ब्रान्ड बनाउनु खोजेर सही हो नि, बाउले छोरो नराम्रो भएर कहाँ देश। तर एउटा चिज चाहिँ म भनिदिन्छु होइन समीरलाई होइन, जो पायो उहीसँग मेसेन्जरमा कुरा नगर भाइ,
कोसँग कुरा गरेर थाहा पाउनु?
म भन्दिनँ यो त्यो भतिजले बुझिरहेको छ होइन। जो पायो उहीसँग म्यासेजमा कुरा नगर भाइ, तिनीहरूले सबलाई मार्केटभरि देखाउँदै हिँडिरहेको
समीरको नि फेसबुक आइडी छ र दाइ रियलमा?
छ।
त्यो त फ्यानले चलाउँछ, उनको नजिकको मान्छेले चलाउँछ भन्छ नि।
होइन, उसको ओरिजिनल मैले हेराइ पनि थिएँ क्या, जसले मलाई देखाउँछ नि समीर समीर यस्तो कुरा हो भनेर देखाउँछ नि, एकदम फेक आइडी हो भने होइन। खै यता चेक गरिदिनु, यसो हेरेर त समीरै रहेछ कि, किनभने आलो काँचो छ होइन, भर्खर भर्खर इन्डस्ट्रीमा आइरहेको छ, उसले फ्यान भनेर कुरा गरेर आएको पनि हुनसक्छ होइन। तर फ्यान बनाउँदाखेरि उसलाई होइन ब्यान्ड बनाउन लागिसक्यो, हुर्मत दिइदिन्छ है समीर भतिज, याद गर्नु त्यो कुरो। किनभने हामी देश खाएर शेष भइसकेको मान्छे हो, आफ्नै घरमा बसेर बाउलाई सोद्धा नि हुन्छ।
हो।
उसले बिराज पनि अनुभव टन्नै छ नि, बुवा म के गरौँ यस्तो यस्तो भइरहेछ कुराहरू। किन बिराजको एक्सपिरियन्सले केही न केही उसलाई हेल्प हुन्छ नि त होइन।
हो, हो।
त्यही हो। अनि यो समीरलाई अब अर्को राजेश हमाल, अर्को राजेश हमाल भनेर राजेश हमालका फ्यानहरूलाई एन्टी बनाउने काम नगरिदियो। समीर भनेर समीर नै हो, उसले एउटै फिल्मबाट हामीले जज गरिदिएर उसलाई होइन एकदम ठुलो बनाइदियो भने पछि उसलाई उसैलाई घाटा हुन्छ, के के नभन्ने भइरहेको हुन्छ। अलिकति मात्र कम हुनसाथ फिल्म चुल्लुमा डुब्छ।
हो।
इन्डियामा एउटा कुमार गौरव भन्ने हिरो थियो कि, अहिले पनि छ होइन।
हो,
लभ स्टोरी भन्ने फिल्म ब्लकबस्टर, उसलाई यस्तै होइन अर्को राजेश हमाल भनेको थियो, त्यो बेला अर्को राजेश खन्ना भनिदियो अथवा अर्को अमिताभ बच्चन भनिदियो होइन, त्यही एउटा film first and last film त्यही भइदियो कि। कैयौँ फिल्म खेल्यो सबै जुन हाइपमा पुऱ्याइदियो उसलाई होइन, त्यहाँभन्दा दर्शकले कम पाइदियो कि होइन। उसको जिन्दगीको पहिलो अनि लास्ट हिट फिल्म नै त्यो लभ स्टोरी भन्ने भन्यो कि। अर्को एउटा फिल्म नाम भन्ने हिट भएको थियो, तर नाममा क्रेडिट कसले लगाउँथ्यो, सञ्जय दत्तले लगाउँथ्यो क्या, उसकै जेठान, जेठान कि के हो अब, उसकै बहिनी बिहाएर जेठान, त्यसो हुन्छ होइन।
हो।
समीरलाई हामीले साँचेर राख्नुपर्छ, किन यस्तो हिरो चाहिन्छ हाम्रो नेपालमा होइन। मलाई अनमोल केसी समीर मलाई हिरो जस्तो लाग्छ कि, हाइटले गर्दा के होइन।
ओके दाइ, अन्त्य। हो।
कोही विदेशी आएर होइन नेपालको हिरो भनेर कसैले चिनाइदियो होइन, विदेशी आएर यस्तो हेर्नु पर्ने हो नेपालीहरू त अग्लो हुँदो रहेछ भनेर। किन हिरो भनेको होइन त्यो देशकै प्रतिनिधित्व पनि गर्छ नि त होइन, हाम्रो फेसले होइन। जस्तै चाइनिज फिल्म हेरेर चाइनिजहरू कस्तो हुन्छ मान्छेले थाहा हुन्छ नि त, थाई फिल्म हेरेर थाई मान्छे यस्तो हुन्छ, हिन्दी फिल्म हेरेर यस्तो हुन्छ, साउथ इन्डियन फिल्म हेर्दाखेरि त्यहाँका मान्छे यस्तो हुँदो रहेछ, नेपाली फिल्म हेरेर नेपालीहरू यस्तो हुँदो रहेछन् हुन्छ नि त होइन। अनि त्यो देखाउन लायकका हिरो क्या समीर भट्ट र हाम्रो अनमोल केसी। यहाँ लम्बो छ क्या, पहिला मलाई राजेश दाई लाग्थ्यो क्या, धीरेन शाक्य दाई हेर्दै हिरो जस्तो क्या। अझ अनुहारमा चक्लेटीको कुरा नि होइन, अनमोल केसीलाई कसैले बिट गर्नै सक्दैन, हाइट पनि त्यस्तै, ज्यान पनि बेलामा बनाइन्छ उसले पनि।
भनेपछि अबको दुईजना टप हिरो भनेको अनमोल र समीर हो दाइ अब।
अहिलेसम्म त उनीहरू छ नि, प्रदीप पनि टपै हो पल्सा पनि टप्पै छ, पल्सा चिप्ल्यो चिप्ल्यो भनेर सब कमेन्ट देख्छु म होइन। दुईवटा फिल्म उसको रामायण र के अरे अस्ति आएको मायावी, त्यो सुपर फ्लप भयो, अब पल्सा सिद्धियो भन्थ्यो होइन।
मायावी।
दुईवटा फिल्म फ्लप हुँदैमा पल्सा सिद्धिँदैन क्या, उसको मोहर हिट हुनसक्छ। मोहर पनि गएर ह्याट्रिक भयो भने चाहिँ अलिअलि ऊ धर्म सक्छ, तर दुईवटा फिल्म नचल्दैमा केही हुँदैन क्या। जस्तै अब अनमोलको पनि छड्के नचल्दाखेरि गयो भन्थ्यो अनमोल, फर्की फर्कीबाट कमब्याक हानिदिइहाल्यो। अब समीरको अब अहिले 12औँ चलिसक्यो, अब बलिदान पनि चल्दैन, ए यो पनि चल्यो भन्ने हुन्छ। इनकेस बलिदान चलेन भने पनि होइन उसको अर्को तेस्रो फिल्म चल्न सक्छ, चौथो चल्न सक्छ होइन। त्यही भएर मान्छेलाई अलिक त्यो के भन्छ नि त्यो टुप्पोमा चढाएर फेदमा हान्नु हुँदैन कि। समीरले जे गरिरहेको छ ठिक गरिरहेको छ। जुन त्यो अरू पनि जस्तै प्रदीपहरूको पनि जस्तै अहिले एक्टर चलेन पिताम्बर के होला भन्छ नि त, त्यो होइन क्या।
हो।
पिताम्बर हेर्दै जानु होइन, चैत्र 29 गते फाँट्छ क्या, कन्टेन्ट बलियो चाहिन्छ क्या खासमा। मैले जहिले पनि भन्छु नि कन्टेन्ट राम्रो छैन भने होइन सलमान खान, शाहरुख खान, आमिर खानलाई ल्याएर खेलाउनुहोस्, त्यो पनि चल्दैन क्या। सलमान खान र आमिर खानै खेलेको फिल्म अन्दाज अपना अपना फ्लप हो।
हो।
आमिर खान र अमिताभ बच्चन खेलेको त के ठग अफ हिन्दुस्तान सुपर फ्लप हो होइन र।
हो। हो। हो।
कन्टेन्ट चाहिन्छ क्या। अनि हिजो कि अस्ति मलाई प्रदीपको पनि फिल्म चलाएन, दयाहाङको पनि चलाएन, सौगात मल्लको पनि चलाएन, दिव्या रायमाझीको पनि पहिलो फिल्म फ्लप, पिताम्बर कसरी चल्छ भनेर सोध्यो मलाई।
हो।
मैले त उसलाई उसको उदाहरण दिएँ के अरे फुटबल खेलाडीको फिल्म के अरे एन्जिलामा नि त दयाहाङ छ त, त्यो किन नाम नल्याए भन्थेँ कि मैले होइन।
अन्जिला। हो।
मान्छे गिराउनु पायो भने गिराइहाल्छन् क्या। पिताम्बरमा हेर्दै जानुहोस् होइन, यो सबै मान्छेहरूको फ्यान जम्मा हुँदाखेरि होइन एउटा महाभूकम्प आउन बेर लाउँदैन कि पिताम्बरमा नयाँ वर्षमा 29 गते चैत 29 गते चल्दैछ पिताम्बर हेर्नु होइन, यसले फाँडिहाल्छ क्या मलाई थाहा छ।
नयाँ वर्षमा।
किनभने हरेक चिज राम्रो थियो, कलाकारहरू त टनाटन छँदै थियो होइन, मेकिङ पनि त्यस्तै छ, एक्सन भने एक्सन छ, गीत सङ्गीत भने गीत सङ्गीत छ, सङ्गीत भन्दाखेरि दुर्गेश थापाको गीत आउँदैछ अब होइन।
हो।
दर्शकले एउटै टिकटबाट होइन भरपुर मनोरञ्जन पाउने फिल्म बनाएको छ पिताम्बर होइन, त्यो 100% चल्छ। हामीले यो इन्टरभ्यूमा समीरको कुरा गऱ्यौँ, समीरको पनि बलिदान आउँदैछ, त्यसलाई टाइम पाइन्छ, त्यो बेलामा समीरको पनि कुरा गरौँ होला।
ओके, अन्तिममा दाइ होइन, जस्तो समीरको यो अन्तर्वार्ता धेरै कलाकारले समेत अहिले सेयर गरे क्या त्यो अन्तर्वार्ता, यस्तो हिरो भनेर सबै अचम्ममा परिरहेका छन् क्या।
अनि इङ्ग्लिस बोल्दामा के अचम्म थियो, त्यही भएर मान्छेले चनेकी झाडमे चढाता आयो भन्छ नि हिन्दी फिल्ममा, त्यही हो क्या होइन।
दाइको त बोल्ने शैली पनि एकदम मिठास छ नि, एकदमै मजाले बोल्छन्, बिस्तारै आनन्दले।
त्यो तिमीहरूलाई बुझाइ होइन क्या, त्यो अरू कलाकारले किन सेयर गर्दै थाहा छ, समीर भट्टलाई दर्शकहरूले हेट गरोस् भनेर, तिमीले कुरै बुझाएन त्यो।
किन त हेर चाहिँ किन
ए त गाई खाने भाषा बोल्ने, इङ्ग्लिसमा इन्टरभ्यू दिने, हामी तेरो दर्शक होइन भनोस् भनेर हो क्या, तिमीहरूले बुझ्दैनौ यो कुरो।
त तारिफ गर्दै सेयर गरे नि।
त्यही त्यो के अरे बुवासोले पेट मुसारी मुसारी साथीको आन्द्रा भुँडी खान्छ क्या, त्यही हो। कुनै पनि नयाँ कलाकार आयो नि त्यो चनाको बोर्डमा चढाएर होइन झार्न खोजेको कि त्यो। उसले राम्रो इङ्ग्लिस आउँछ, अहिलेको जमानामा इङ्ग्लिस नआउने को छ? अनि त्यो भनेको के हो भने नेपाली दर्शकहरू हे यस्तो राजनीति हुन्छ होइन, कुनै दिन कुन दिन खोल्छु थाहा छैन होइन। यहाँ एउटा हिरोले अर्को हिरोलाई सिद्धाउन पुरा लागि परिरहेको हुन्छ, मलाई थाहा छ क्या। त्यो कुनै दिन मलाई सम्झाउ होइन, त्यो बारेमा एउटा भिन्दै इन्टरभ्यू लिनु होला। एउटा हिरोलाई फसाउन होइन दरबार मार्गमा हिरोहरूको ताती हुन्थ्यो, म त को हिरो पनि नाम लिन्न, मान्छे दर्शकले बुझिसक्यो होला कसलाई भन्यो भनेर होइन। त्यो हिरोलाई फसाउन एउटा चिज बाहिर आउँदै थियो, त्यो चिज बाहिर आयो भने होइन त्यो हिरो फेरि ए यस्तो पो रहेछ भन्ने हुनेवाला थियो होइन। त्यो चिज बाहिर नलिएर भनेर होइन नेपाली फिल्मका होइन हिरो हिरोइन होइन कति त्यहाँ दरबार मार्ग मैले किन भनिरहेको छु यसलाई नोट गर, दरबार मार्गमा केही चिज थियो त्यहाँ, त्यो ठाउँमा होइन म वाच गरेर बसिरहेको थिएँ कि त्यहाँ पनि म फ्री भएला म त्यहीँ गएर हेरेर हुन्थेँ, म नभएला मेरो साथीहरू पठाउँथेँ कि आज कुन चाहिँ हिरो आयो, फलाना आयो दाइ, आज कुन चाहिँ आयो, आज त हिरोको बाउ आयो दाइ, यस्तो चलखेल छ क्या फिल्म लाइनमा। त्यही भएर समीरलाई त्यो एकदम चनाको झाडमा नचढाउँ, उसको पहिलो फिल्म हिट भइसकेको छ, बलिदान सुपरहिट बनाउने कसरी त्योतिर लागौँ होइन।
ओके।
वा इङ्ग्लिस आउँछ यो अलि जानी बुझ्ने मान्छेले सुन्दा त लाजमर्दो कुरो होइन, हिरोले इङ्ग्लिस बोल्यो भनेर सेकेन्ड राय समाल भनिदिएको छ होइन, हिरोले इङ्ग्लिस बोल्यो भनेर ए उरे त्यो भने समीर भट्टलाई गिराउन खोजेको हो क्या। यस्ता राजनीति मलाई थाहा छ कि
दर्शकले उनको बोल्ने शैलीलाई पनि दर्शकले रुचाएका छन्, इङ्ग्लिसमै बोले पनि किन मजाले आनन्दले बोलेका छन् उनले।
हो नि, हो नि, एकदम मन परिरहेको छ। अब अरूहरूले त्यो इङ्ग्लिसमा दियो भने अरू खुसी भइरहेको हो क्या, नत्र त यहाँ के अरे फिल्म रिलिज हुँदाखेरि सेयर गर्दैनन्, इन्टरभ्यू सेयर गर्छन्। बिराजले सेयर गर्नु ठिक हो, अरूले सेयर गर्नुको मतलब त्यहाँ हो कि। ल यति भन्दै बिदा लिन चाहन्छु।
ओके हस्।
चैत्र 29 गते पिताम्बर हेर्न हलमै जाउँ। धन्यवाद, नमस्ते।